वर्ष अगाडिसम्म एसएलसीमा कहिले पनि 47% भन्दा बढी विद्यार्थीहरू उत्तीर्ण भएनन्। 52-53% अनुत्तीर्ण भएपछि त्यति बेला पनि प्रश्न गरियो, यति ठूलो संख्यामा अनुत्तीर्ण भएका विद्यार्थीहरू विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको? सरकारको असफलताका कारणले विद्यार्थीहरूलाई अयोग्य ठहराइयो। सरकारले गुणस्तरीयता वृद्धि गरेर धेरै विद्यार्थीलाई पास गर्न लाग्नु पर्थ्यो, सरकार त्यतातिर लागेन। सरकारले त्यसरी पास फेल गर्ने प्रणालीलाई नै अन्त्य गरेर सबैलाई ग्रेडिङ सिस्टमभित्र पास हुने व्यवस्था गर्यो र यो केही वर्ष हामीले अभ्यास गर्यौं अनि यसले शिक्षाको गुणस्तर कायम गर्न सकेन। अनि सरकारले फेरि यो वर्षदेखि ग्रेडिङ र नन ग्रेडिङ भनेर हामीले बुझ्ने भाषाको पास र फेलको प्रणाली विकास गरेको छ। यो प्रणालीमा 52% विद्यार्थी ग्रेडिङ सिस्टमभित्र परेनन्, ग्रेडिङभन्दा बाहिर परे। 47% भन्दा केही बढी विद्यार्थी मात्रै ग्रेडिङभित्र परेको स्थिति छ। पहिले गरेको प्रश्न फेरि पनि गर्ने स्थिति आएको छ। यो 52% विद्यार्थी जो फेल भए, यी विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको? सरकारलाई 2,42,313 जना मानिस तिमी अयोग्य हौ, तिमी काम पढेर खान सक्दैनौ, योभन्दा अगाडि उच्च शिक्षा हासिल गर्ने तिम्रो हैसियत छैन भनेर घोषणा गर्न मिल्छ? सरकारले नागरिकलाई त्यसरी अयोग्य घोषणा गर्न सक्छ? पहिले उठेको प्रश्न फेरि उठेको छ। त्यसकारण मलाई लाग्छ यो नतिजा प्रणालीका कारणले भएको होइन, रिजल्ट सिस्टमका कारणले भएको होइन, यो शिक्षामा गुणस्तरीयता नभएका कारणले यो स्थिति उत्पन्न भएको। हामी जस्तो राज्यको वेतन खाने, हुने खाने सबैले निजी स्कुलतिर पढाउने, सार्वजनिक विद्यालय सुधारका निम्ति राज्यको प्राथमिकतामा राखेर हामीले त्यो विषय उठान गर्न नसक्ने हो भने राज्य निरन्तर रूपमा फेल भइरहन्छ। राज्यलाई यसरी निरन्तर फेल भइरहने, फेल भएको घोषणा गर्ने छुट हुन्छ, अधिकार हुन्छ? त्यसैले मलाई लाग्छ यो विषयलाई गम्भीरतापूर्वक लिन जरुरी छ। 10 वर्ष पढाएर एउटा विषयमा 35 नम्बर ल्याउन नसक्ने स्थिति किन आयो? फेल भएका मध्येमा 38% विद्यार्थीले गणितमा 35 नम्बर ल्याउन सकेनन्। फेल भएका मध्ये 31% विद्यार्थीले अङ्ग्रेजीमा 35 नम्बर ल्याउन सकेनन्। 30% विद्यार्थीले विज्ञानमा 35 नम्बर ल्याउन सकेनन्। 10-10 वर्ष पढाएर 35 नम्बर ल्याउन सक्ने नबनाउने यो राज्यले गुणस्तरीय शिक्षाको प्रत्याभूति कसरी गर्न सक्छ? त्यसैले नतिजा प्रणाली बदलेर हुँदैन, शिक्षा प्रणाली बदल्नुपर्छ। शिक्षा पनि गुणस्तरीय र गुणस्तरहीन हुन्छ। गुणस्तरहीन शिक्षा भनेको के हो? गुणस्तरहीन स्वास्थ्य भनेको के हो? गुणस्तरहीन शिक्षा भनेको अयोग्य उत्पादन गर्ने हो। अयोग्य उत्पादन राज्यले गर्न मिल्छ? त्यसैले शिक्षा गुणस्तरीय मात्रै हुन्छ, त्यस अनुसारको शैक्षिक नीति बन्नुपर्छ भन्ने मलाई लाग्छ। यो ग्रेडिङमा नपरेकाहरू म अनुमान गरेर भन्न सक्छु कि धेरैजसो सार्वजनिक विद्यालयका हुन्। कतिपय सार्वजनिक विद्यालयहरू ग्रेडिङमा नपरेर निल भएको स्थिति पनि छ। त्यसैले सरकारको सबभन्दा बढी दायित्व जुन क्षेत्रमा छ त्यो क्षेत्र नै असफल भएको जस्तो देखिन्छ। यस्तो किन भयो? यो शिक्षामा जुन ढङ्गको रोग लागेको छ यसको सामान्य उपचारबाट सम्भव छैन, यसलाई सर्जरी गर्न जरुरी छ। त्यसैले यसको सर्जरी कसरी गर्ने हो? यत्रो ठुलो सङ्ख्यामा मान्छेलाई, त्यो किशोर या किशोरी मात्रै निराश भएन, उसको अभिभावक पनि निराश भएका छन्, ऊ अब विचलित हुन्छ। त्यसैले राज्यले यसरी यति ठुलो सङ्ख्यामा नागरिकलाई विचलित बनाउने कुरा स्वाभाविक हुन सक्दैन।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।